मैले राजालाई भेटेर आएको एक वर्ष बितेको छैन, त्यो संस्थाको कुरा कसले गरेको छैन, मलाई त कसैले भन्नै पर्दैन नि। मैले राजाको शासन पनि देखाएको छु, राजालाई मैले आफै भेटेको पनि छु। यी यस्ता जावालाई मैले किन भन्नु पर्यो? राजालाई भनेको के, मैले ज्ञानेन्द्रलाई भनेको कुरा यो। राजाको जुन किसिमको रेस्पोन्स र जुन किसिमको रवैया मैले देखेँ त्यहाँबाट राजनीति हुँदैन। त्यसकारण त्यो नामबाट कुनै राजनीति भयो भने अनि नेपाल सिक्किम हुनेतिर जान्छ विषय। म आउने निर्वाचनमा प्रचण्डसँग चितवनमा गएर चुनाव लड्छु। चितवनका जनताले मलाई भोट दिन्छन् त। प्रचण्डबाट अनि रूपान्तरणको आशा गर्ने अब सम्भव छ? केपी ओलीबाट नयाँ समाज व्यवस्थाको परिकल्पना गर्ने अब सम्भव छ? कमल थापाहरू राजाले पनि बनाएको होइन। यो संविधान ल्याउने म हुँ, राजाको उपाध्यता सिद्ध्याउने कागजमा सही गर्ने म हुँ। यी फुच्चाको के कुरा? मैले अनि राजालाई नै भने, सरकार हजुरले जे मानिसहरू छनौट गर्नुभयो पछिल्लो कालमा त्यो रङ थियो। त्यसपछि अहिले सरकार जहाँ भइबक्सिन्छ सबभन्दा सेफ यो हुन्छ, राष्ट्रपतिदेखि मन्त्री प्रधानमन्त्री बनाउने यही हो राजनीति। तिमीहरूलाई जय जयकार गर बनाउने तलकालाई, तलका जुठेहरू चाहिँ जय जयकार जय जय गर्ने। एउटा राजदूत हुनको लागि सुरेन्द्र केसीको यो प्रपञ्च हो भन्छ। को म अमेरिकामा बसेर इन्जिनियरिङ पढ्दैछु भन्छ। इन्जिनियरिङ पढ्ने मान्छेको बुद्धि यस्तो हुन्छ?
Himal online TV. Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
यहाँले लामो समयदेखि देशको विषयमा चिन्तन, चिन्ता अथवा आफ्नो विचारहरू प्रवाह गर्दै आइरहनु भएको छ। अरू बुद्धिजीवी वर्गले पनि देश सिक्किमीकरण हुन लाग्यो, फिजीकरण हुन लाग्यो, देश गृहयुद्धतर्फ जाँदैछ भनेर आफ्नो धारणाहरू व्यक्त गर्दै आइरहेका छन् र अर्को पक्षधरहरू जसले सडकबाट आफ्ना राजनीतिक एजेन्डाहरू, कसैले राजाको मुद्दा, कसैले दुई दलको मुद्दा, कसैले चाहिँ यही व्यवस्थालाई सुधारेर लानुपर्छ भनेर आफ्नो मुद्दाहरू, धारणाहरू राख्दै आइरहेका छन्। कसैले धर्मको विषयमा पनि धर्मलाई राजनीतिक एजेन्डा बनाएर आफ्नो विचारहरू व्यक्त गर्दै आइरहेका छन्। यो बाटोले वास्तवमा यो देशको निकास दिन्छ कि दिँदैन, कहाँसम्म पुग्छ?
मैले देख्दाखेरि जुन राजनीतिक प्रणाली अहिले हामीसँग छ, यो राजनीतिक प्रणालीलाई नै परिष्कृत गरेर लानु दिगो शान्तिको लागि सबभन्दा राम्रो हुन्छ। तर कोही यो कुरा मान्दैन। जस्तो राजै पनि संवैधानिक राजतन्त्रमा आएका थिए, त्यति बेला सेभेन पार्टी भन्ने थियो। सेभेन पार्टीसँगको एलायन्सलाई मात्रै अटुट राखिदिएको भए त आजको स्थिति आउने थिएन नि त। अब अहिले सेनाको, धर्मको, राजाकै पनि
हजुर हजुर,
एजेन्डा लिएर मान्छेहरू आइराखेका छन्।
विभिन्न खालका एजेन्डाहरू छन् यहाँ।
अब यो एजेन्डामा हामीले राजनीतिक हेरफेर गऱ्यौँ भने पनि फेरि ऊ एजेन्डाबाट आएका राजनीतिक शक्तिहरू मौन भएर बस्ला नि त। हो, त्यो भित्रबाट सिक्किम बनाउने कुरा हो क्या बाबु। सिक्किम कसरी बनाउने त? जस्तो सिक्किम कसरी बनाइएको त भन्दा संविधान सभा मार्फत सिक्किम बनाइयो, प्रतिनिधिहरू छनौट गरियो, ती प्रतिनिधिहरूको अलमोस्ट 100% बहुमतद्वारा सिक्किम भारतमा विलय गराउने भन्ने प्रस्ताव चाहिँ पारित भयो। यो विधिबाट सिक्किम भारतमा विलय गराइएको थियो। अब हाम्रो नेपालमा सिक्किम हुन्छ भने कसरी हुन्छ त?
कुन विधिबाट हुन्छ, कुन प्रक्रियाबाट हुन्छ?
कुन विधिबाट सिक्किम विलय हुने त? त्यसकारण त्यो सिक्किम कसरी सिक्किम भएको थियो भन्ने त्यो विधि थाहा पाउनु पर्यो। र यो फिजीको कुरा भयो, फिजी भनेको के हो त्यो थाहा पाउनु पर्यो। कसरी फिजी हुन्छ, फिजी भएपछि के हुन्छ त्यो थाहा पाउनु पर्यो। अब यहाँ त बौद्धिक अभ्यास छैन होइन, 8 क्लास पढेको व्यक्ति परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाइन्छ। अनि अब हाम्रो परराष्ट्र नीति प्रभावकारी भएन, हाम्रो राजदूतले राम्रो भूमिका खेलेन भनेर हामी त लडाइँ गर्छौँ। हाम्रो विधि नै गलत छ। त्यहाँबाट चाहिँ तपाईँले भनेको माग परिपूर्ति नै हुँदैन। राइट म्यान राइट प्लेस चाहिन्छ भनेर मैले भन्नुको पछाडि यो थियो नि त।
एक खालको वर्गबाट के गुनासो आउन थाल्यो भने बुद्धिजीवीहरूले समस्या चाहिँ केलाए तर समाधान दिएनन्, त्यसको विकल्पको रूपमा आफूलाई अघि सारेनन्, खालि समस्या मात्र केलाउने काम भयो भन्छन्।
त्यो कसरी मेरै कुराबाट भन्ने भने त्यो मिलिराखेको म पाउँदिनँ, किनभने मैले त्यसमा 5वटा विधि चाहिन्छ भनेको छु। अहिले नै भने नि त, यही सिस्टमलाई परिष्कृत गराउनु दिगो शान्तिका दृष्टिकोणले सबभन्दा राम्रो छ मैले भने, अहिले नै भने नि त। यो एउटा वे आउट भयो।
अब यसलाई कसरी परिणामदायी बनाउने त्यो जम्मै त मेरो हातमा छैन नि।
हजुर,
अब परिणामदायी बनाउनको लागि फेरि मैले नै 5वटा विधि दिएँ। मलाई लाग्छ 1000 चोटिभन्दा बढी यो कुरा मैले भने होला। मैले के भने, accountability, meritocracy, transparency, right man right place, reward and punishment.
Punishment भनेर यहाँले भन्नुभयो। तर एक थरीकोले के भन्छन् भने बुद्धिजीवीहरूले अर्ध सत्य मात्र बोले, सत्य अझै बोलेनन्। जहाँ जानुपर्ने हो, नेपालको समस्या के हो र त्यो समस्याको समाधान के हो, जहाँ पुग्नुपर्ने त्यो जडमा पुगेकै छैनन् भन्छन्।
होइन, त्यो यदि उनीहरूलाई त्यो चाहिएको भने यस समस्याको समाधान भनेको चाहिँ म हुँ त मैले भनिसकेँ त। मतलब एउटा मिसनरी र भिजनरी लिडरसिप।
विचारको कुरा गर्दाखेरि सबैको आफआफ्नो विचारहरू छन्, आफआफ्नो ढङ्गबाट विचारहरू प्रस्तुत गरिरहेका छन्। एकाथरीको वर्गले के भन्छन् भने वास्तवमा नेपाल भौगोलिक दृष्टिकोणबाट त्यस्तो तरिकाले बाँधिएको छ जहाँ राज संस्था चाहिन्छ। राज संस्था भएपछि मात्र यो देशको रक्षा हुन्छ र राज संस्थालाई माथि राख्ने अनि त्यो अन्तर्गत अरू बौद्धिक वर्गले अथवा अरू सक्षम व्यक्तिहरूले काम गर्ने, त्यो संस्थाको चाहिँ कुरै नगर्ने, अन्य अन्य कुरो गर्ने, देशमा स्थायित्व शान्ति कसरी आउँछ भन्छन् नि।
त्यो संस्थाको किन कुरा गरेका छन्? त्यो संस्थालाई भेटेर आउने मै जिउँदैछु, मैले त्यो संस्थालाई चिनेको छु। अहिले मैले राजालाई भेटेर आएको 1 वर्ष बितेको छैन, त्यो संस्थाको कुरा कसले गरेका छैन? मलाई त कसैले भन्नै पर्दैन नि। मैले राजाको शासन पनि देखाएको छु, राजालाई मैले आफै भेटेको पनि छु। राजाले जो जो मान्छेलाई अगाडि सारेका थिए तीमध्ये अधिकांश मान्छेहरू अहिलेको सुविधा खाइराखेका छन्। कमल थापाहरू राजाले पनि बनाएको होइन, यो संविधान ल्याउने म हुँ, राजाको उपाध्यायता सिद्ध्याउने कागजमा सही गर्ने म हुँ। त्यो भाइलाई केही, भाइलाई बरु अर्ध सत्य मात्रै थाहा भयो जस्तो लाग्यो मलाई। के होइन
म त पछिल्लो पुस्ताको मानिस भएँ, यहाँकै उमेरका मानिस बौद्धिक वर्गले त्यसो भन्छन्।
होइन भनेर केही पनि अर्थ मैले भने नि त, जस्तो अहिलेको संविधान कहिले ल्याएको भन्नु त, त्यसको पहल कदमी गर्ने मध्येमा एक कमल थापा थिए जसलाई सबभन्दा बढी राजाले विश्वास गरे, मन्त्री बनाए। यो सिस्टम कसले ल्याएको जसलाई सबभन्दा बढी समय राजाले प्रधानमन्त्री बनाए? लोकेन्द्र बहादुर भनेको, सूर्यबहादुर भनेको, अनेक बहादुर भनेका राजाकै चाहिँ पौष्य पुत्रहरू होइनन्? त्यसको उत्तर मैले दिन सक्छु। त्यस्ता त्यस्ता चाहिँ कृतज्ञहरू बोकेर हिँड्ने अनि राज संस्थाको कुरा बुद्धिजीवीले गरेनन् भन्ने त्यस्तो मिल्छ। राजाले पालेका बुद्धिजीवीहरू कहाँ छन् अहिले भनौँ त? मेरो विश्वविद्यालयको कुरा गर्ने भने सबभन्दा बढी राजाले पालेको बुद्धिजीवी भनेको डाक्टर महेन्द्र सिंह हो। कहाँ छन् अहिले थाहा छ उनी? कुनै साउदी कतै राजदूत छन्, माओवादीले बनाएको। त्यसको उत्तर म दिन सक्दिनँ। राजा यो उत्तर किनभने राजाकै कर्मबाट राजाको यो नियति भएको भनेर म बुझ्छु।
तर एक खालका व्यक्तिहरू यो तर्कलाई मान्न तयार छैनन्।
यी फुच्चाको के कुरा मैले अनि राजालाई नै भने, सरकार हजुरले जे मानिसहरू छनौट गर्नुभयो पछिल्लो कालमा त्यो रङ थियो। त्यसपछि अहिले सरकार जहाँ होइबक्सिन्छ सबभन्दा सेफ यो हुन्छ। राजालाई यी यस्ता जावालाई मैले किन भन्नु पर्यो? राजालाई भनेको के मैले ज्ञानेन्द्रलाई भनेको कुरा यो। त्यसपछि राजाको जुन किसिमको रेस्पोन्स र जुन किसिमको रवैया मैले देखेँ त्यहाँबाट राजनीति हुँदैन। त्यसकारण त्यो नामबाट कुनै राजनीति भयो भने अनि नेपाल सिक्किम हुनेतिर जान्छ विषय,
मुख्य पोइन्ट चाहिँ त्यहाँ, त्यो नाममा राजनीति भयो भने सिक्किमीकरण हुने बाटो चाहिँ त्यो
त्यहाँ छ। यस वास्तव किनभने मैले भने कहाँबाट नेपाल सिक्किम हुन्छ भन्दा यसको विधि के हो त भन्दा त्यो चाहिँ हो। किनभने त्यसबाट अझ अन्य मनस्कता बढ्छ, अन्यल र अस्थिरताहरू थपिन्छन्, नयाँ नयाँ परीक्षणहरू अगाडि आउँछ। जस्तो अहिले चाहिँ स्थायित्वको लागि 5 वर्षको लागि केपी ओलीलाई पठाएको होइन, हामीले नेकपालाई पठाएको होइन। पहिलाको मिलिजुली सरकारको भन्दा गएको स्थिति अहिले छ कि छैन?
देखियो परिणामले।
बास यो चाहिँ सिक्किम बनाउने खेल हो। त्यसकारण मैले खबरदार अहिले यो तिम्रो झन्झट नगर भने मैले नै भने होइन, यो सुरु गर्ने नै मैले, मलाई नै केपी ओलीको दलाल भनिदिए। जाबो केपी ओलीको दलाल मैले हुनुपर्छ? के लिन्छन् केपी ओलीले मलाई? म प्रधानमन्त्रीभन्दा तल हुन्न, अरू पद।
त्यो पद उनले मेरा लागि, आफ्नो लागि त छोड्दैनन् भने मेरा लागि छोड्छन् त उनले त्यो पद। अनि मैले केपी ओलीको दलाली किन गर्नु पर्यो राजदूत हुनको लागि?
होइन, यहाँको भनाइअनुसार त अब अहिले जति पनि अभियानहरू सञ्चालन भइरहेका छन् जे जे मुद्दा बोकेर, यिनले चाहिँ मुलुक दुर्घटनातिर लाने भयो, यिनले पो सिक्किमीकरणतिर लाने भयो। अहिले यिनीहरू देखिएका राजनीतिक स्टन्ट गर्नका लागि मात्र हुन्।
होइन, त्यो त म भन्दिनँ, फेरि उनीहरूको राजनीतिक समीक्षा भन्ने कुरा अर्कै भयो। तर म के भन्दैछु भने अस्तव्यस्तता र अराजकताका बिचबाट चाहिँ यस्ता मुलुकहरूको किस्सा खत्तम भएको छ। सो युगोस्लाभिया कसरी खत्तम भयो त? सोभियत सङ्घ कसरी चाहिँ अवसान भयो त? संसारको सबभन्दा शक्तिशाली सेना र हतियार थियो लाल सेना सोभियत सङ्घको। त्यो त्यहाँ हुँदाहुँदै एल्सिनले सोभियत सङ्घ सिद्ध्याइदियो। त्यत्रो सेना त्यहाँ छ, अराजकता त्यहाँ जान्छ नि त। जस्तो यो अहिले जुन देखिराखेको छ यो अनियन्त्रित र अराजकताको बाटोतिर गयो भने, जस्तो अहिले नेकपाकै भनौँ न, प्रतिनिधिहरू त्यहाँ छन्, कमिटीहरू त्यहाँ छन्, निर्णय बजारमा छ, त्यहाँबाट कहाँ पुग्छ त विषय? किन कमिटी चाहिँ अनिर्णयको बन्दी बनिराखेको छ त? पार्टी सिस्टम भनेका छन्, पार्टी कार्यालय धुम्बाराहीमा छ, प्रधानमन्त्री निवासमा सबै राजनीतिक गतिविधिको केन्द्र गर्नुपर्ने, ओली सम्मेलनदेखि लिएर राम जन्मभूमि विवादसम्मको केन्द्र बालुवाटार बनाउने हो। यसले कहाँ पुर्याउँछ त विषयलाई? त यस्तोमा डिबेट गर्नुपर्ने बौद्धिकहरूले। बौद्धिकहरूको आँखा खाली कहाँ छ? सुरेन्द्र केसी राजदूत हुनको लागि बोल्छ, मासुको एउटा हड्डीको लागि ऊ बोलिराखेको छ भनेपछि को चाहिँ कजको लागि बोलिरहेको छ त यो देशमा?
अहिले सामान्यतया जो व्यक्तिहरू हामीले बौद्धिक वर्गको रूपमा नेपालको राष्ट्रियताको सवालमा बोलिरहेका छन्, उनीहरूले उठान गरेका विषयवस्तु कस्तो छ अथवा अहिले साँच्चै राष्ट्रको सार्वभौमसत्ता गम्भीर अवस्थामा पुग्यो भने उनीहरूले कसरी भूमिका खेल्नु पर्थ्यो, के विषयवस्तु उठान गर्नु पर्थ्यो?
होइन, उनीहरूले विषयवस्तु उठानको हदमा केही पनि खराब गरेको छैनन्। जस्तो हाम्रो बालकृष्ण न्यौपाने छन्, भरत दाहाल छन्, डाक्टर केबी रोकाए छन्, होइन, सुरेन्द्र भण्डारीहरू भए। उनीहरूले चाहिँ एउटा न एउटा जोडकोडबाट चाहिँ बौद्धिक रूपमा विषयको उठान गरेको देखिन्छ, होइन। ती पङ्क्तिमध्ये अर्को व्यक्ति चाहिँ म छु।
जस्तै उनीहरूले त समय नै तोकेर कतिपयले यदि यो समयभित्रमा 2 महिना 3 महिनाभित्रमा यी राष्ट्रवादी शक्तिहरू एक भएनन् अथवा हामीले कुनै पनि रूपमा काम गर्न सकेनौँ भने देशको अस्मिता नै समाप्त हुन्छ भन्छन् उनीहरूले भन्दाखेरि, त्यसो भने एक चाहिँ किन हुँदैनन्, फेरि काम चाहिँ किन गर्दैनन्, खालि विश्लेषण मात्र गर्ने काम?
होइन, त्यो त यस्तो हुन्छ, कस्तो हुन्छ भने सबैले एउटा एउटा भूमिका खेल्नुपर्ने कुरा हुन्छ। त्यसो भने भाइले मात्रै किन पत्रकारिता, किन हतियार नसमातेको भनौँला म। भाइले यो माध्यमबाट यो देशको लागि सकेको गर्छु भन्ने अभिप्रायबाट यो फोरम चलाएको भनेर मैले बुझ्नुपर्छ। मैले जे रूपमा गरिरहेको छु त्यो रूपमा भनेर बुझ्नुपर्छ। यसको समष्टि यो देशको लागि के गर्न सकिन्छ भन्ने यसको चाहिँ कन्क्लुजन हुन्छ। अब यदि हाम्रो लक्ष्य एउटै हो भने हामी एक ठाउँमा किन आउन सक्दैनौँ, यो चाहिँ गम्भीर प्रश्न भयो। यो किनको उत्तर खोज्नु पर्यो नि त। जस्तो यही बिचमा हामी हेरौँ न त, अनेक प्रयासहरू भए, नयाँ दल खोल्नेहरू प्रयास भए, बाबुरामदेखि रविन्द्र मिश्रसम्म भए, सुरेन्द्र भण्डारीहरूले पनि एउटा प्रयास गरे, हाम्रो बालकृष्ण न्यौपानेहरू पनि लामो समयदेखि, भरत दाहाल त राजनीतिको अखडामै चलिखेलिरहेका मान्छेहरू हुन्। त परिणाम त केही पनि आइराखेको छैन नि त, किन यस्तो हुन्छ त? त्यसकारण मैले अघि पनि भने विकल्प के होला भनेर मैले अघि पनि भाइलाई भनेको थिएँ, विषयान्तरको विकल्प म हुँ। विकल्प म हुँको मतलब फेरि मैलाई नै इमरान खान भन्यो भनेर जुठे कार्यकर्ताहरू तल चिच्याए। हो न हो, सुरेन्द्र केसी त साँच्चै राष्ट्रपति हुन आँट्यो कि भन्ने पिर भयो यिनीहरूलाई। मेरो भनाइ के थियो भने यो लिडरसिपबाट चाहिँ अब हुँदैन। अहिलेको जुन लिडरसिप छ योबाट नेपाली समाजको रूपान्तरण अब सम्भव छैन, सम्भव छैन। मैले भने नि त विषय भने यो डायग्नोसिस गर्ने। अब मैले डायग्नोसिस गरेको प्रेस्क्रिप्सन लिएर बिरामीले चाहिँ औषधि पसलमा जानु पर्यो र औषधि लिनु पर्यो, त्यो अनुसारको मात्रा मिलाएर खानु पर्यो। खाइदिएन भने त बिरामी त निको हुँदैन। अब यसलाई मैले राजनीतिमा मैले भनेको कुरामा ल्याएर जोडौँ। यो औषधिको माध्यमबाट मैले प्रश्न पार्न खोजेँ, डाक्टर र प्रेस्क्रिप्सनको माध्यमबाट। अब यो डाक्टर मलाई मान्नुहोस्, समाजको डाक्टर चाहिँ मलाई मान्नुहोस्। अब मैले समाजलाई चाहिँ प्रेस्क्राइब लेखिदिएँ, भाइ तिमीहरूको नेतृत्व ठिक छैन, तिमीहरूको यो नेतृत्व बदल, यो नेतृत्व बदल्यौ भने यो नेतृत्वबाट तिमीहरू निको हुँदैन। मैले यो भनेर प्रेस्क्राइब लेखिदिएँ। प्रेस्क्राइब 1, उपनिर्वाचन भइराखेको छ कास्कीमा, यो नेताको ठाउँमा नेताको स्वास्नी ल्याउने विधि गलत भयो, रविन्द्र अधिकारीको ठाउँमा कुनै अर्को मान्छेलाई जिताइदियो भने जनताले रविन्द्र अधिकारीकै दुलैलाई भोट हाले। 52 ठाउँ जति स्थानीय निकायको निर्वाचन भइराखेको थियो, कि काङ्ग्रेस कि एमालेलाई नै जिताए। अब मैले जबरजस्ती बल गरिकन समाज बदलिन्छ त बाबु? ल म आउने निर्वाचनमा प्रचण्डसँग चितवनमा गएर चुनाव लड्छु, चितवनका जनताले मलाई भोट दिन्छन् त? प्रचण्डबाट अनि रूपान्तरणको आशा गर्ने अब सम्भव छ? केपी ओलीबाट नयाँ एउटा समाज व्यवस्थाको परिकल्पना गर्ने अब सम्भव छ? त्यसकारण यो अहिलेको जुन वे आउट छ राजनीतिको, यो वे आउट राम्रो लागेन भने यो राजनीति व्यवस्थाका चालक बदलौँ न त,
चालक बदल्नु पर्यो।
बदल्नु न त, मान्छ त समाज। अनि चालक त्यही राख्ने, जहिले पनि कहिले थानकोटमा लगेर ठोकाउँछ, कहिले चाहिँ बुढा नीलकण्ठमा लगेर ठोकाउँछ भन्ने, अनि त्यही गाडी चढ्ने।
गाडी पनि फेर्नु पर्यो भन्छन्, गाडी पनि पुरानो हो भन्छन् नि, काम नलाग्ने हो भन्छन्।
त्यसो भने विकल्प दिनु पर्यो, के कुन चाहिँ गाडी हो त? जस्तो विश्वमा हामीले चाहिँ 3-4 सिस्टमहरू देख्यौँ, एउटा चाहिँ कम्युनिस्ट व्यवस्था देख्यौँ, अनि एउटा चाहिँ निरङ्कुश व्यवस्था देख्यौँ, राजतन्त्रात्मक निरङ्कुश भए पनि हिटलरको निरङ्कुश भए पनि निरङ्कुश व्यवस्था देख्यौँ, अर्को चाहिँ हामीले सैनिक तन्त्र देख्यौँ, अनि अन्तिममा यो उदारवादी व्यवस्थाहरू हामी भोगिरहेका छौँ। अब हामी अर्को वैकल्पिक व्यवस्था ल्याउन चाहन्छौँ भने त्यो वैकल्पिक व्यवस्था कुन हो त? हुनु पर्यो नि त एजेन्डा। जस्तो अहिले साथीहरूमध्ये कसैले के भनिरहेको देख्छु भने सेनालाई अगाडि सार्नुपर्छ, हिन्दू धर्मको नारालाई अगाडि सार्नुपर्छ, कतिले राजै ल्याउनुपर्छ भनेको पनि मैले सुने। यी तिनटै व्यवस्था हामीले अभ्यास नगरेको हो त। राजाको कुरा गर्ने नेपालमा सबभन्दा लामो राजाले नै शासन गरेको छ, भएन। अब हिन्दूको कुरा गर्ने हिन्दू राज्य थियो हाम्रो,
अनि व्यवस्थाको विकल्पको रूपमा कुरा गर्दाखेरि हरेक देशहरूमा आफआफ्नो खालको व्यवस्था छ र ती व्यवस्थाहरूले राम्रोसँग काम गरिरहेका छन्, तर नेपालमा सबै खालको व्यवस्था प्रयोग भयो, काम कुनै पनि लागेन। जड खोज्नु पर्ने भयो नि अब।
होइन? ती जो सञ्चालकहरू थिए ती सञ्चालकहरूको कारणले यस्तो भइरहेको छ। अन्तिममा हामीले सञ्चालकको रूपमा प्रचण्डलाई अगाडि सार्यौँ, भएन। त्यसपछि केपी ओली त सुध्रिन्छन् कि भन्ने हामीले अपेक्षा गरेर दुई तिहाई दियौँ, फेरि भएन। त्यसकारण केपी ओलीको ठाउँमा एकचोटि मलाई लैजानु पर्यो र त्यो अन्तिम एउटा विकल्पको रूपमा मैले सिद्ध गरिनँ भने त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। तर यही नेतृत्वबाट समाजले चाहेको कुरा चाहिँ हुँदैन। अब मैले नहुने देखेँ होइन, मैले बालकृष्ण न्यौपानेले पनि नहुने देखेको छ, केबी रोकाले पनि नहुने देखेको छ, भरत दाहालले पनि नहुने देखेको छ, सुरेन्द्र भण्डारी, रविन्द्र मिश्रहरूले पनि नहुने देखेको छ, पटक्कै नहुने देखेको छ होइन।
हजुर।
अब मैले चाहिँ यही सिस्टमभित्रबाट म पुगेँ भने हुने पार्छु भन्ने मेरो दावा छ। उहाँहरूको के छ त्यो प्रश्न अहिलेको। जस्तो मेरो मित्र हुनुहुन्छ केबी रोकाए, हुँदैन, कोहीबाट हुँदैन, सैनिक एकमात्र विकल्प हो। डाक्टर साहब अब आह्वान गरौँ, भद्रकाली हेर्न जानु पर्यो भन्नुहुन्छ। हिजो मात्रै मेरो उहाँसँग भेट भएको थियो, नत्र जनताले अझ दुःख पाउँछन्। साँच्चै देश चाहिँ सिक्किम हुन सक्छ, उहाँको भनाइ यो छ। बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीको र आफ्नै भनाइ छन्, भरत दाहालहरूका पनि आफ्नै भनाइ छन्। एक ठाउँमा हामी बसेका थियौँ एकपल्ट, मैले यही कुरा भनेको थिएँ, हाम्रो सैद्धान्तिक मतभेद छ, हाम्रो राजनीतिक मतभेद छ। कसरी सैद्धान्तिक मतभेद छ, कसरी राजनीतिक मतभेद छ उहाँहरूले भन्नुभयो। मैले आफैबाट भने, म वामपन्थी पृष्ठभूमिको हुँ, मेरो स्कुल अफ थट त्यही छ।
भरत दाहालको कुरा पनि यही हो। अब तपाईँहरू भन्नुहोस्, तपाईँहरूको स्कुल अफ थट के हो?
मुख्य कुरो त अब सैद्धान्तिक वैचारिक मतभेद त व्यक्तिगत रूपमा हुने नै भयो, उसको कल्चर अथवा उसको ब्याकग्राउन्ड के हो त्यो अनुसार फरक हुने नै भयो। तर मुख्य कुरो जति पनि मान्छेहरूको अनुहार देखिएको छ, साँच्चै उनीहरू देश बनाउनका निमित्त देशको माटोको माया लागेर अघि सर्दैछन् कि राजनीति मात्र गर्न अघि सर्दैछन्, त्यसले पनि त फरक पार्ने भयो।
होइन, राजनीति नै के हो त भन्ने कुरा आयो नि त। भाइले भनेको राजनीतिलाई हामीले अमूर्त भनेर छोड्नु भएन नि त। राजनीति नै के हो त त्यसो भनेको? राजनीति भनेकै वास्तवमा देश बनाउने कुरा हो। यहाँ त राजनीतिलाई नै विकृत बनाइएको छ नि त। यहाँका मान्छेले जे भनिरहेको छन् त्यो राजनीति होइन नि। केपी ओली जो राम जन्मभूमिको कुरा उठाइरहेका छन् त्यो राजनीति हो त? प्रचण्ड सर्वहारा वर्गको अधिनायक हो त भनेर यो ठाउँमा आइपुग्यो, त्यो राजनीति हो त? त्यो राजनीति थिएन, त्यो त सत्ता प्राप्त गर्ने प्रपञ्च मात्रै थियो। राजनीति भनेको त समाजलाई बदल्ने अभियान हो। भाइले भनेको समाज बदलेन भन्ने कुरा छ नि, समाज बदल्ने प्रक्रियै राजनीतिबाट मात्रै हुन्छ नि त। तर यिनीहरूले राजनीतिलाई चाहिँ यहाँ के गरे, सत्ता प्राप्त गर्ने भर्याङ बनाए। राजाले पनि एउटा हदसम्म सत्तामै केन्द्रित राखे र राजाको वरिपरि घुम्ने सबै मान्छेहरू या त कमल थापा भए, होइन भने सूर्यबहादुर थापा भए, लोकेन्द्रबहादुर चन्दहरू भए। कीर्तिनिधि विष्टदेखि चाहिँ हाम्रो यो तुलसी गिरीको कुरा त्यही थियो नि त।
अब भनेपछि पुराना मान्छे जसले हिजो सत्ताको स्वाद चाखिसके अब तिनीहरूबाट हुँदैन, अब नयाँ नेतृत्व चाहियो, फिल्टर गर्नु पर्यो, अन्तिम विकल्प यही नै होइन डाक्टर साहब?
होइन, त्यो होइन, ठ्याक्कै त्यो होइन। कुरो के हो भने राजनीतिक आवरणमा सत्ताखोर र बेइमान तत्त्वहरूले राजनीतिलाई व्यापार र व्यवसाय बनाए। राजनीति व्यापार र व्यवसाय थिएन। राजनीति भनेको समाज रूपान्तरणको प्रक्रिया थियो। हामीले राजनीतिलाई नेपाली समाजको रूपान्तरणको दिशातर्फ परिचालन गरेनौँ, यो चाहिँ समस्या हो। जस्तो माओवादीहरूले के को लागि जनयुद्ध गरेका थिए त? अहिले त्यो बाटोमा छन् त प्रचण्ड। केपी ओलीले के भनेर 2/3 प्राप्त गरे त? अहिले केपी ओली त्यहाँ छन् त? छन् त, ल भन्नु त।
त्यो त परिणामले देखाइ नै रहेको छ।
समस्या चाहिँ त्यो हो। त्यसकारण राजनीतिलाई राजनीतिमा ल्याउनु पर्यो। राजनीति भनेको व्यवसाय होइन। छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने मान्छेले कहिले राजनीति गर्न सक्दैन। यो राजनीति नै होइन। यो राजनीति भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया हो र त्यो प्रक्रिया प्राप्त गर्ने माध्यम चाहिँ सरकार हो। यहाँ चाहिँ के भयो, राजनीति भनेको एउटा यस्तो बवन्डर खडा गर्ने, त्यसपछि राजनीतिक संरचनामा भएका मानिसहरूलाई त्यहाँबाट चाहिँ बेदखल गर्ने, त्यहाँ आफ्नै छोरी बुहारी स्वास्नीलाई लगेर राष्ट्रपतिदेखि मन्त्री प्रधानमन्त्री बनाउने, यही हो राजनीति। तिमीहरूलाई जय जयकार गरेर बनाउने तलकालाई, तलका जुठेहरू चाहिँ जय जयकार जय जय गर्ने, यही हो राजनीति। राजनीति हो यो। त्यस कारण राजनीति के हो भनेर बुझाउनु नै अहिलेको पहिलो दायित्व हो। बवन्डर खडा गरेर त्यो ठाउँमा आफू जानु राजनीति होइन, त्यो राजनीति नै होइन। म यही हिसाबबाट म त्यहाँ पुगेँ, हावामा कसैले मलाई त्यहाँ पुर्यायो। जस्तो सूर्यबहादुरलाई राजनीतिकै नाममा राजाले 4 चोटि 5 चोटि प्रधानमन्त्री, अब अहिले पछिल्लोचोटि उनको छोरो म त्यही सूर्यबहादुर थापाको उत्तराधिकार हुँ भनेर काङ्ग्रेसमा पुगेँ। त्यसो भने सूर्यबहादुर थापाले 30 वर्ष पञ्चायतको राजनीति गरेको र बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर धनकुटाको जिल्ला पञ्चायत सभामा राखेको प्रस्ताव चाहिँ के हो त? त्यसो भने अहिले यिनले भनेको चाहिँ राजनीति हो कि यो पार्टी स्थापना गर्नेलाई फाँसी दिनुपर्छ भनेर राखेको प्रस्ताव चाहिँ राजनीति के को, के चाहिँ राजनीति? यो दुइटै राजनीति होइन। यिनको यहाँ आउने प्रक्रिया पनि राजनीति होइन, सूर्यबहादुरले फाँसी दिनुपर्छ भन्ने प्रक्रिया पनि राजनीति होइन। यिनको यो बाटोबाट चुनाव जितेर फेरि मन्त्री हुने कुरा मात्रै चाहिँ यिनको। सूर्यबहादुरको त्यो माध्यमबाट राजाको नजरमा परेर फेरि प्रधानमन्त्री हुने कुरा मात्रै सम्बन्धित थियो, त्यो राजनीति थिएन। हो, यो कुरालाई बुझ्ने प्रक्रिया चाहिँ राजनीति हो। म नै यति भनिरहेको छु नि त, एउटा राजदूतको लागि हुनको लागि सुरेन्द्र केसीको यो प्रपञ्च हो भन्छ को, म अमेरिकामा बसेर इन्जिनियरिङ पढ्दैछु भन्छ। इन्जिनियरिङ पढ्ने मान्छेको बुद्धि यस्तो हुन्छ? साइन्स हो नि इन्जिनियरिङ भनेको त। यति त बुझ्नुपर्छ कि सुरेन्द्र केसी के बोलिरहेछ भनेर। तर उसको 50% मात्रै उसको बौद्धिक समस्या हो, 50% चाहिँ यी सूर्यबहादुर थापाहरूले अभ्यास गरेको वा उसैको नाति हो कि ऊ, त्यही संस्कार छ कि उसको भित्रबाट हो। यो कुरालाई सबभन्दा पहिला फोरफारक गरौँ।
मेरो अभियान चाहिँ त्यहाँ हो। पहिला त्यसलाई फोहोरफार गरौँ अनि मात्रै राजनीतिक कुरा गरौँ भन्नेमा मेरो पोजिसन छ। मेरा मित्रहरूको चाहिँ के छ, होइन यहाँबाट हुँदैन कि सेनालाई प्रयोग गरेर भए पनि, राजालाई प्रयोग गरेर भए पनि, चुनावमा गएर भए पनि त्यहाँ आफू पुग्नुपर्छ। अब चुनावमा प्रयोग गरौँ, रविन्द्र मिश्र भइहाल्छन्, देखिराखेका छौँ। सेनालाई प्रयोग गरौँ, अस्थायी साधन हो भन्छु म सेना पनि। राजालाई प्रयोग गरौँ, पुरानो मोडल भयो भन्छु म। अब यो कुरामा त मेरो सबै रविन्द्रसँग पनि, रविन्द्र नभनौँ न, हामी जो साथीहरू एकअर्कामा चिनजान छ, डाक्टर केबी भनौँ, बालकृष्ण नेउपाने भनौँ, सुरेन्द्र भण्डारी भनौँ, भरत दाहाल भनौँ, हामी जम्मै पनि यो विषयमा चाहिँ आफ्नो मत राख्छौँ। जबसम्म हामीहरू आफ्नो मत लिएर हिँड्छौँ भने त अनि कसरी हामी एक ठाउँमा हुन्छौँ त? यो हो नि त समस्या त।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, सार्थक विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV।